जिबी राईको विषयमा टेलिभिजनमा लगानी गर्ने त्यो प्रावधान छ, त्यो फेसिलिटी छ सर? एउटा संस्थाको जनताको सेयर ल्याएर टेलिभिजन, मैले भोलि सहकारी खोलेँ, मैले जनताको पैसा ल्याएँ कुम्ल्याएँ बचत गर्नुहोस्, अनि मैले ल्याएर अर्को उद्योग खोल्न मिल्छ मिल्दैन?
सुन्नुहोस् न, अब
प्लिज।
सम्पूर्ण रूपले 100% गैर कानुनी काम हो त्यो। अब यति भनेपछि चाहिँ अब हुन त अब उहाँ गृहमन्त्री पनि हुनुभयो के अरे, कानुनै बनाउने ठाउँ हुनुहुन्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको चक्रव्यूह संवादमा हामी कुराकानी गर्दैछौँ सहकारी मुभमेन्ट अर्थात् सहकारी आन्दोलनको एउटा योद्धा, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा व्यक्तित्व, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य र अनुशासन आयोगका अध्यक्ष समेत रहनुभएको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री केशव बडालसँग आज हामी संवाद गर्दैछौँ। आजको विषयवस्तुमा विशेषतः हामी सहकारी केन्द्रित भएर बहस गर्नेछौँ। यसका पछाडि राजनीति विषय पनि जोडिनेछ, सरकारको विषयलाई पनि यसमा हामी सहभागी गराउनेछौँ। त विशेषतः यसमा खास गरी यो सहकारी पीडितहरूको एउटा दयनीय अवस्था अहिले चाहिँ बजारमा छताछुल्ल बाहिर आएको छ। करिब 15 देखि 20 वटा सहकारीहरू अहिले पूर्ण रूपमा चाहिँ बन्दको अवस्थामा छन्, ती सङ्कटग्रस्त घोषणा गरिएको अवस्था छ। त कैयौँ सहकारीहरू अहिले पाइपलाइनमा अर्थात् त्यसको क्रममा रहेका छन् कि तिनको पनि अवस्था नाजुक छ। यस्तो अवस्था किन आयो? सहकारी भन्ने बित्तिकै राज्यको पोलिसी अन्तर्गत सहकारी विभाग मार्फत दर्ता गरिने, उसले ऋण तथा बचतको कारोबार गर्न पाउने गरी नेपाल राष्ट्र बैङ्क अन्तर्गत इजाजत लिएर गरिने यो कारोबार अहिले आएर चाहिँ यो एक किसिमको ठगी धन्दा हो कि? यसका पछाडि सहकारी किन बदनाम बन्यो? र अहिलेको सबैभन्दा महत्त्वपूर्ण प्रश्न र ठुलो प्रश्न के हो भने बचतकर्ताहरूको रकम अब के हुन्छ? ती बचतकर्तालाई रकम फिर्ता गर्ने सवालमा राज्यले के भूमिका खेलिदिन्छ या बचतकर्ताको रकम फिर्ता हुन्छ कि हुँदैन? महत्त्वपूर्ण प्रश्न। दोस्रो प्रश्न, यत्रो यो घटनाक्रम हुँदा पनि राज्य बेखबर हुनु, सहकारी विभाग बेखबर हुनु, पोलिटिकल पार्टीहरू पनि यसमा त्यति सक्रिय रूपमा नबोल्नुको पछाडिको कारण के हो? यो मुद्दालाई दलहरूले पोलिटिकल एजेन्डा किन बनाएनन्? दोस्रो प्रश्न। तेस्रो प्रश्न, सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सबै ठगी धन्दा या सङ्गठित अपराध जस्तो देखिने यो प्रकरणमा फरार किन हुन्छन्? कहाँ गए ती व्यक्तिहरू? तिनको पैसा कहाँ गयो? यत्रो सहकारीको रकम अरबौँ रुपियाँ, खरबौँ रुपियाँ कहाँ गयो? र यसका पछाडि कसको संलग्नता हुन सक्छ? आज यी यावत विषयमा कुराकानी गर्नेछौँ। सहकारी क्षेत्रको एउटा विज्ञ व्यक्तित्व, सहकारी महासङ्घको पूर्व अध्यक्ष समेत रहनुभएको, नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, पूर्व मन्त्री केशव बडालजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ बडालजी।
हार्दिक धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छ।
कुरा गरौँ सर, आजको विषयवस्तु हामी सहकारी यो विषयमै केन्द्रित हुनेछौँ। खास गरी यो सहकारीको विषयलाई बडो नजिकबाट तपाईँले 2048 सालदेखि हेरिरहनु भएको छ। नेपालमा सहकारीको स्थापनाको एउटा तपाईँ ब्याकबोन हो, तपाईँ नै हो हिरो। आज लाखौँ सहकारी पीडितहरू रुँदैछन्, मृत्युवरण भइरहेको छ, कराइरहेका छन्, हाम्रो पैसा स्वाहा भयो, घर स्वाहा भयो, बर्बाद भयौँ नि, खै हाम्रो पैसा कहाँ गयो भने यो ठगी धन्दा, यो विषय अवगत छ कि छैन तपाईँलाई? यहाँबाट सुरु गरौँ प्लिज.
हार्दिक धन्यवाद छ। सर्वप्रथम त प्रायःजसो राजनीतिमै अल्मलिने गरे अवस्थामा सहकारीको विषय र सहकारीमा भएका राम्रा वा नराम्रा विषयमा जुन कार्यक्रम राख्नुभयो, यसको निम्ति टिभी टुडे परिवार र प्रिय धानुकजीलाई समेत सबैलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you.
यो वास्तवमा चाहिँ जहाँनिर दुखेको छ औषधि त्यहीँ लाउनुपर्छ भन्ने जस्तै जुन बेलामा जुन समस्या छ त्यसलाई उजागर गर्नको निम्ति यो कार्यक्रम राख्नुभएकोमा धन्यवाद दिन्छु। अलिकति म थोरै पृष्ठभूमिबाट, किनभने अब सहकारीमा त म अलि पहिलेदेखि नै पनि हो, तर बहुदल आइसकेपछि नेपाल जस्तो आर्थिक, सामाजिक, सांस्कृतिक र भौगोलिक अवस्था भएको देशमा सहकारी सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ।
Please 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 please.
त्यसको निम्ति चाहिँ विशेष कार्यक्रम अगाडि बढाउनुको निम्ति चाहिँ अन्तरिम सरकारलाई घचघचाइदिनु पर्यो भनेर तत्कालीन महासचिव मदन कुमार भण्डारीजीले महासचिव हुनुहुन्थ्यो, उहाँलाई मैले अनुरोध गरेँ। गरिसकेपछि त्यतिखेर चाहिँ आदरणीय कृष्णबहादुर भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, कृषि भूमिता र वन मन्त्री झलनाथ खनाल हुनुहुन्थ्यो र उहाँकैमा पर्थ्यो सहकारी क्षेत्र पनि। त्यसले सहकारी महासङ्घ परामर्शदात्री समिति भनेर राधाकृष्ण मैनालीको अध्यक्षतामा सुभाषचन्द्र नेमाङ, कुलचन्द्र अधिकारी, भोगेन्द्र चौधरी, मुकुन्द सत्याल समेतको चाहिँ एउटा कार्यदल बन्यो र 40 जिल्लाको अध्ययन गरेर उहाँहरूले एउटा प्रतिवेदन बुझाउनु भयो। त्यसपछि 48को चुनाव भयो। चुनाव भइसकेपछि प्रतिनिधि सभा सदस्यको हैसियतले म चाहिँ त्यहाँ प्राकृतिक स्रोत साधन वातावरण समितिमा, जसमा कृषि, भूमि, वन, जलस्रोत आदि इत्यादि सबै हेरिने थियो, त्यसमा चाहिँ तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसको एकल सरकार थियो र चाहिँ 9 जना मन्त्री त्यो समितिमा हुनुहुन्थ्यो र त्यहाँ आएको सहकारीसँग सम्बन्धित विषयमा चाहिँ भरपुर त्यतिखेरको मेरो चेतना सबै खन्याएर सहकारी ऐन 2048 चाहिँ पारित भयो। त्यसले त्यो बेलासम्म रेकर्डमा 800 चान्चुन सहकारी बाँकी रहेको भन्ने देखिन्थ्यो, 100वटा मात्रै चलेको अवस्था थियो। तर 48को त्यो ऐन आइसकेपछि बल्ल नेपालको सहकारी आन्दोलनको इतिहास चाहिँ लामो भए तापनि 2013 सालमा बखान सहकारी चितवनमा संस्थापन भएर हामी इतिहास सुरु भएको भए तापनि विश्व सहकारीसँग कनेक्ट भएर अन्तर्राष्ट्रिय सहकारी महासङ्घको सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति अनुसार अगाडि बढ्ने जुन अठोटका साथ ऐन बन्यो, सहकारी ऐन 48 हो। र त्यो ऐन 48मा पास भयो र 49मा चाहिँ मेरो विशेष इनिसिएसनमा सहकारी विकास बोर्ड ऐन अर्को पनि आयो। सहकारी विकास बोर्ड भनेको चाहिँ त्यसको चाहिँ अध्यक्ष मन्त्री हुने व्यवस्था छ, सहअध्यक्ष नेपाल सरकारले मनोनित गरेको चाहिँ अब राज्य मन्त्री सरहको हैसियत हुने व्यवस्था छ, सदस्य सचिव भने चाहिँ सचिव सरहको हुन्छ, नेपाल सरकारका सचिव रिटायर भएका वा यस्तै मान्छेलाई नियुक्ति गरिनुहुन्छ, नेपाल सरकारको निकाय भयो। त्यसले चाहिँ ओभरअल सहकारीमा सहकारी र राज्यको बिचमा पुलको भूमिका निभाउने, सहकारीमा उत्पन्न भएका संवैधानिक कानुन, नीतिगत र चाहिँ अब नियमावली इत्यादिमा अब्स्ट्याकल छ भने सहकारी मुभमेन्टलाई गतिवान ढङ्गले बनाउनुको निम्ति, अगाडि बढाउनुको निम्ति चाहिँ त्यसले सहकारी आन्दोलन र राज्यको बिचको पुलको भूमिका निभाउने गरी अगाडि बढेको चाहिँ त्यो सहकारी विकास बोर्ड ऐन बनाइयो। त्यो पनि बनाउने बेलामा प्रतिनिधि सभा सदस्यको हैसियतले हाम्रो बुद्धि जति थियो त्यसलाई खन्याएरै बनायो। र त्यसपछि 2050 सालमा राष्ट्रिय सहकारी अहिले महासङ्घ, त्यतिखेर केन्द्रीय महासङ्घ के अरे सङ्घ भनिन्थ्यो र त्यो बन्यो र त्यो चाहिँ छाता सङ्घ, त्यो एउटै हुन्छ। र विषयगत चाहिँ त्यतिखेर त थोरै एक दुईवटा थियो, अहिले 18वटा विषयगत केन्द्रीय सङ्घ छन्, जसमा चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क पनि पर्छ, बचत सहकारी केन्द्रीय सङ्घ भयो, कृषि सहकारी केन्द्रीय सङ्घ भयो, बहुद्देश्य सङ्घ भयो, कफी सहकारी भयो, चिया सहकारी भयो, उखु सहकारी भयो, चाहिँ अब यो सुपारी सहकारी भयो, फलफुल तरकारी आदि इत्यादि, यसरी व्यवस्था छ। र त्यो सहकारी ऐन 48 आइसकेपछि त्यसले गतिवान ढङ्गले काम गर्न थाल्यो, धेरै राम्रो भयो र विश्व सहकारीसँग यो कनेक्ट भयो र विश्व सहकारीसँग नेपालको रियलमा त्यसपछि गाँसिन थाल्यो। अन्तर्राष्ट्रिय सहकारी महासङ्घको 56मा आएर अनि सदस्य बन्ने काम भयो। त्यतिखेर 6 भोट थियो, अहिले 23 भोट छ हाम्रो र अन्तर्राष्ट्रिय सहकारी महासङ्घमा यसरी अगाडि बढ्यो र एसिया प्रशान्त क्षेत्रको पनि सहकारी भयो र अहिले पनि निवर्तमान अध्यक्ष होइन, पहिले म थिएँ, त्यसपछि निवर्तमान अध्यक्ष मिनराज कणेल एसिया प्रशान्त क्षेत्रको बोर्ड मेम्बर हुनुहुन्छ र अहिले राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष ओमदेव मल्ल, वरिष्ठ उपाध्यक्ष रमेश पोखरेल, होइन उपाध्यक्ष खेमबहादुर पाठक, डिबी बस्नेत, चाहिँ इन्दिरा पन्त लगायत हुनुहुन्छ। यसरी अगाडि बढिराखेको छ। यहाँनिर तपाईँले उठाउनु भएको पृष्ठभूमि जुन भन्नुभयो त्यसबारेमा अलिकति एकछिन भन्नुभन्दा
ठिक छ, अब सुरु गरौँ।
पहिले अहिले के छ त भन्दाखेरि 30,000 प्राथमिक सहकारी चाहिँ प्राइमरी सहकारी छ। त्यसमध्ये 30,000 मध्ये 14,000 चान्चुन चाहिँ बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्था छन्।
यो ऋण तथा सहकारी भने बहुद्देश्य नै हो?
होइन, बहुद्देश्य छुट्टै हो।
ए ए अँ
बचत तथा ऋण सहकारी भयो, बहुद्देश्य केन्द्रीय सङ्घ अलगै छ, बचत ऋण सहकारी अलगै छ, त्यसपछि कृषि सहकारी अलगै छ, चिया सहकारी अलगै छ, कफी सहकारी अलगै छ।
यो खोल्दाखेरि जुन अनुमति लिन्छ या लिइन्छ त्यो बेला सहकारी भनेर मात्र लिइन्छ कि सर म बचत तथा ऋण तथा बहुद्देश्य सबै लिएर?
म होइन, त्यो सबै उद्देश्यसहित त्यहाँ चाहिँ विनियममा जे मैले अब मेरो तर्फबाट कम्तीमा 25 जना नभइकन दर्ता हुँदैन र चाहिँ त्यो दर्ता गर्न जाँदाखेरि भनेको उद्देश्य के गर्ने, कसरी गर्ने सबै विनियममा त्यहाँ व्यवस्था गरे हुनुपर्छ र त्यो चाहिँ त्यो संस्थाको ऐन कानुन भनौँ न संविधान सबै चाहिँ पेस गर्नुपर्छ अनि मात्रै चाहिँ सम्बन्धित निकायले त्यसलाई स्वीकृत गर्ने हो, त्यो छ।
ए
र यसरी अगाडि बढ्दै आएर अहिले चाहिँ देशभरिमा कसैले 32 भन्छन्, त्यो चाहिँ कतिपय चाहिँ डेथ भइसकेको छ के, अब दर्ता भयो त चल्या छैन भनेपछि 30,000 करिब एप्रोक्सिमेटली हो, not exact होइन, 30,000 प्राथमिक सहकारी संस्थाहरू छन्।
तर चलेन।
त्यसपछि 318वटा जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घहरू छन्, त्यसपछि गएर प्रदेश सङ्घहरू छन् र केन्द्रीय सङ्घहरू विभिन्न विषयको गरिकन राष्ट्रिय सहकारी ब्याङ्क समेत 18वटा छन् र त्यसको छाता सङ्घ भनेको राष्ट्रिय सहकारी महासङ्घ छ। र यसमा कुल मिलाएर 75 लाख करिब करिब है, अलि घटी अलि बढी हुनसक्छ, 75 लाख चाहिँ सेयर सदस्य हुनुहुन्छ, जसमा 56% महिलाहरू हुनुहुन्छ। यो देशको कुनै पनि अर्गनाइजेसनमा महिलाहरूको त्यति ठुलो सहभागिता कमै छ। अझ कृषि सहकारी केन्द्रीय सङ्घमा त 77% महिलाहरू हुनुहुन्छ त्यसको सदस्यहरू। त्यसपछि सञ्चालक समिति सदस्य, सञ्चालक भनेको सबभन्दा ठुलो भएको राष्ट्रिय सहकारी महासङ्घ हो, त्यसको 25 जनाको छ, भनेपछि 3 जनाको लेखा समिति हुन्छ। सञ्चालक समिति र लेखा समिति समेत जोड्दाखेरि 2,47,000 हुन्छन् देशभरिमा सबै जोड्दाखेरि र छन् र 56% महिलाहरू हुनुहुन्छ। यो देशका सबै जात, सबै भाषा, सबै धर्म, सबै संस्कृति, सबै क्षेत्रमा सहकारीको धेरथोर छ, कहीँ बाक्लो छ होइन, सबभन्दा सघन बागमतीमा छ, त्यसपछि कोशीमा छ, त्यसपछि चाहिँ लुम्बिनीमा छ, त्यसपछि गण्डकीमा छ, त्यसपछि सुदूरपश्चिम छ, त्यसपछि कर्णालीमा छ भन्दाखेरि चाहिँ तर सबैतिर छ। र यो सहकारी 30,000 मध्ये अहिले तपाईँले उठाउनु भएको होइन थुप्रै सहकारीकामा चाहिँ सेयर सदस्य हुनुहुन्थ्यो कि लगानी मात्रै गर्नुभएको थियो, त्यो चाहिँ उहाँहरूले जान्ने कुरो भयो, हामी जान्दैनौँ। तर म यति चाहिँ भन्छु, कुनै पनि सहकारीको सार्वभौम सत्ता सम्पन्न अधिकारवाला भनेको सेयर सदस्य हो। र वित्तीय कारोबार, दुध सहकारी छ, तपाईँ त्यसको सदस्य नभए पनि दुध किन्न पाइन्छ, तर वित्तीय कारोबार, पैसाको कारोबार चाहिँ सदस्यभन्दा बाहिर कारोबारै गर्न पाइँदैन। त्यो चाहिँ 48को ऐन, त्यसपछि वर्तमान संविधान र 74को ऐन पनि निर्माण गर्ने मान्छे मध्येमा परेँ होइन, त्यही अर्थ के अरे संविधान सभाको अर्थ समितिमै रहेर 74को ऐन पनि बनाइयो। त्यसमा के छ भने वित्तीय कारोबार
कारोबार गर्नलाई सेयर सदस्य हुनु पर्यो बस।
सेयर सदस्य हुने मात्रै होइन, सेयर सदस्य बनेको, बोनाफाइड सेयर सदस्य बनेको 3 महिनापछि मात्रै वित्तीय कारोबार गर्न पाइन्छ होइन।
कारोबार
तर अहिले जुन चर्चामा आएको छ त्यो नियम पालना नगरेका संस्थाहरू हुन् एक।
यस,
अर्को कुरा, एकै प्रकारको एउटाभन्दा बढी संस्थामा सेयर सदस्य बन्न पनि मिल्दैन एउटै व्यक्ति।
एउटै व्यक्ति। गुड
जस्तो मेरै उदाहरण, 74को ऐन त हामीले बनायौँ, बनाएपछि म चाहिँ नवयुग सहकारीको 1 नम्बर सदस्य थिएँ, त त्यो चाहिँ अब यता चाहिँ कलङ्कीमा छ, म त्यहाँ चाबेल बस्छु होइन। कलङ्कीमा भएको हुनाले दुईवटा मध्ये एउटा रोज्नु पऱ्यो। म ब्राइटमा सहकारी सेयर सदस्य छु, बागबजारमा छ, त्यसको उता जानलाई त भक्तपुर जानुभन्दा पनि टाढा छ होइन। त्यसले गर्दाखेरि चाहिँ 1 नम्बर सदस्य थिएँ, त्यो पनि म हटाइदिएँ। भन्दाखेरि एकै प्रकारको एउटाभन्दा बढी संस्थामा सेयर सदस्य बन्न पाइँदैन।
गुड।
तर अहिले चर्चामा आएको भनेको मनपरी त्यो कुनै नियम पालना गरेको छैन, यो एक अर्को कुरो भने। त्यसपछि म यसलाई पुरा गरिदिउँ,
यो नियम पालना गरेन भन्नुभयो, ठिक छ ठिक छ, नियम पालना गरेन भन्नेमा दोष कसको?
अनि त्यहाँ म आउँछु, त्यहाँ आउँछु क्रमशः, किनभने दर्शक महानुभावहरूलाई बुझ्न सजिलो होस् भनेर मैले चाहिँ श्रृङ्खलाबद्ध भनेको।
ए प्लिज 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 ल।
अब त्यो भयो होइन। मैले आफ्नै उदाहरण दिएँ, 1 नम्बरको सदस्य थिएँ, त्यो हट्नु पर्दाखेरि सञ्चालक सबै साथीहरूको आँखाबाट आँसु आयो, म पनि खुसी भइनँ। तर के थियो भने कलङ्की जानु, म चाबेल बस्छु, कलङ्की जानु त मलाई दूर छ नि त भनेपछि एउटाको मात्रै भएँ। भन्दाखेरि अहिले चर्चामा जुन आएको छ, खास गरी कान्तिपुरको पुस 9 देखि 13 सम्मको ब्यानर न्युज जुन बन्यो, ती भनेको एउटै प्रकारको एउटै खालको मान्छे चाहिँ एउटा र अर्को मात्रै होइन कि अब लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र मधेस प्रदेशसम्ममा पनि भ्याएको छ। जुन सुन न, जुन अब म क्रमशः आउँछु, जुन दर्ता गर्नेले पनि ब्लन्डर गर्यो।
एउटै सञ्चालक विभिन्न नाममा। ए अँ
दर्ता गर्ने नेपाल सरकार हो, राष्ट्रिय सहकारी महासङ्घले वा बचत ऋण सहकारी केन्द्र सङ्घले गर्ने होइन, दर्ता गर्नु हुँदैन होइन। अर्को कुराहरू भनेको चाहिँ ती सदस्यहरू जसले आफू जीवनभरि कमाएको पैसा ल्याएर राख्नुभयो, चाहे धेर थोर जतिसुकै होस्, 1 रुपियाँ भए पनि कमाएको पैसाको माया सबैलाई हुन्छ।
जति होस् त्यो पसिनाको कमाइ
र कतिले घर बेचेर राख्नुभयो, किन राख्नुभयो भनेपछि चाहिँ उहाँ सहकारी सिद्धान्त पनि बुझेको छैन, सहकारीको वास्तविक सेयर सदस्य पनि होइन, होइन, अनि त्यो सञ्चालक पनि सहकारी बुझेको होइन। र चाहिँ अहिले 30,000 प्राइमेरी सहकारी मध्ये नामै लिन नलगाउनु होला, तर 100वटा भने चाहिँ ठग्ने नियतले नै दर्ता भएर सुरु भएका, नियतवश दर्तै गर्दाखेरि त्यो ठग्ने नियतले भएको र त्यसको निम्ति सम्बन्धित राज्य भन्नाले अब पालिकामा दर्ता गरे भए पालिका जवाबदेही, प्रदेशमा भए प्रदेश जवाबदेही, सङ्घमा हो भने केन्द्रीय अब सहकारी विभागको रजिस्ट्रार दोषी होइन।
त्यो नियत बस, उसको धितो त हुन्छ नि, होइन? सेक्युरिटी हुन्छ नि त, ग्यारेन्टी, ब्याङ्क ग्यारेन्टीहरू।
म भन्दैछु त्यहाँ भन्दाखेरि चाहिँ दर्ता गर्नै नमिल्ने कुरा दर्ता विगतको अलि समय पहिलेको हेटौँडा उपमहानगरपालिकाको चाहिँ दुईटा वडा विस्तार गर्नको निम्ति आए। म महासङ्घको अध्यक्ष छु, म विभागमा गएँ रजिस्ट्रार कार्यालयमा, त्यो विस्तार गर्न दिनु अत्यन्त राम्रो सहकारी भन्दाखेरि उहाँहरूले मान्नु भएन। म जस्तो लेभलको पूर्व उद्योग मन्त्री भइसकेका मान्छे हो, अब जे भए पनि राष्ट्रले एउटा चिनेकै मान्छे हो, सहकारी विषयमा त अलि चिन्छन् नै, तर दुईटा वडा विस्तार गर्न मान्नु भएन। त्यसको 2 दिनपछि एकजना यो देशको पटक पटक गृहमन्त्री, उप प्रधानमन्त्री के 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 भइसकेका मान्छे गएर देशभरि कार्यक्षेत्र भएको प्राइमरी दर्ता भयो त्यही बानेश्वर त्यही विभागमा। भन्दाखेरि चाहिँ राज्य दोषी छ भन्ने कुरो देखियो। किनभने प्राइमरी कोअपरेटिभ एउटा जिल्लाभन्दा बाहिर सेवा केन्द्र कुनै हालतमा राख्नु हुँदैन, कुनै हालतमा होइन, कुनै पनि कुनै।
बहुउद्देश्य होइन प्राइमेरी। ए सहकारीले एउटै नामको शाखा खोल्न मिल्दैन
अब के भन्दाखेरि एउटै जिल्लाभरि मिल्छ होइन, जिल्ला बाहिर चाहिँ सेवा केन्द्र भनेर चाहिँ वित्तीय कारोबार गर्नेको खोल्न मिल्दैन।
अन्यत्र। जस्तो यहाँनिर मलाई बताउनुहोस्, अब यहाँनिर म सोध्छु, जस्तो अहिले शिवशिखर एउटा नाम गरेको पनि यसमा रहेछ, त्यसको पनि देशभरि सञ्जाल रहेछ नि त, शाखाहरू, ठगिए मान्छेहरू लिनु पर्यो नि त, जेलमै छ मान्छे, अरू फरार छन्।
म यहाँनिर आइहालेँ। अब तपाईँले नाउँ लिइहाल्नुभयो, अब लिइहाल्नुभयो, त्यो संस्थालाई त्यो अवस्थामा पुर्याउने भनेको चाहिँ
को?
भक्तपुर जिल्लामा भएको सहकारी रजिस्ट्रार कार्यालयसँग
ए त्यही हो,
कनेक्टेड भएको संस्था हो, त्यो सम्बन्धित भएको।
ए अँ, त्यो केन्द्रसँग सरोकार छैन।
अब केन्द्रसँग नै होला, तर त्यो संस्थालाई गलत ढङ्गले उत्साहित गर्ने मामलामा राज्यको अङ्ग भनौँ न, मैले नाउँै किन लिनु पर्यो, दोषी रह। यतिसम्म कि तपाईँले नाउँ लिएको संस्थाले होइन 95 करोड एउटै मान्छेलाई बिना धरोटी के अरे धितो लगानी गरेको छ।
दियो
जबकि एउटा म उदाहरण दिन्छु, माओवाद कालमा कुबेरकोमा एकजना मान्छे ऋण लिन गएछन्।
प्लिज।
ऋण लिन गएपछि चाहिँ कुबेरले भनेछन्, लिन जस्तो दिन हुन्छ कि हुँदैन भनेर सोधेछन्। हुन्छ हजुर भनेछ। त्यसपछि तिमी ऋण पाउँदैनौ, लिन जस्तो दिन हुँदै हुँदैन, आफ्नै मनलाई ढाँट्यौ भने उनले। माओवाद कालको कुरो भन्दाखेरि सहकारीको सङ्कलन भएको पैसा भनेको सदस्यहरूको चाहिँ रगत पसिनाबाट आर्जन गरेको चिज हो। सञ्चालक समिति भने त्यसको गोठालो मात्रै हो, रक्षा गर्ने दायित्व हो, दुरुपयोग गर्ने कहीँ अधिकार हुँदैन, बिना धितो लगानी गर्ने कुनै अधिकारै हुँदैन, कहीँ हुँदैन, कहीँ हुँदैन, त्यो गर्नै मिल्दैन, सहकारीले त्यो गर्नै मिल्दैन। तर बिना धितो, मैले उदाहरणै दिएँ तपाईँले नाउँ लिएको संस्थाको कि 95 करोडसम्म एउटै मान्छेलाई चाहिँ ऋण लगानी गरेको सम्बन्ध जानकारीमा आछ होइन। आजै मैले एकजना भाइले बताएको हुनाले मैले सुनेको। भन्दाखेरि चाहिँ प्रश्न के हो भने र सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण विपरीत क्रियाकलाप गर्ने संस्थाहरू नै अहिले 30,000 प्राइमेरी सहकारी मध्ये 100वटा चाहिँ जानी जानी गल्ती गर्ने छन्, अघि मैले व्याख्या गरेको अनुसार। अर्को 400 चाहिँ सहकारीको स पनि नबुझेको, सहकारी र कम्पनी पनि छुट्याउन नजान्ने, सहकारी र निजी पनि छुट्याउन नजान्नेहरूले चलाएपछि 500वटा बिग्रिया छ र 500वटा भनेको 30,000मा 1.5% हो र ती सबै बिग्रिनमा राज्यको जवाबदेही छ। किन जवाबदेही छ भन्दाखेरि एउटै प्रकृतिको एउटै मान्छेको नाउँमा चाहिँ 4-5वटा प्रदेशमा दर्ता गर्ने कामहरू गर्नुहुन्छ हुँदैन हो। यसको निम्ति चाहिँ 74को ऐनमा हामीले के व्यवस्था गरेको छ भने कर्जा सूचना केन्द्र, ताकि मैले कुनै सहकारी दर्ता गर्न ऋण लिन गएँ भने मेरो देशभरिमा ताप्लेजुङ दार्चुलादेखि लिएर झापाको केचनादेखि दोधारा चाहनेसम्म कहाँ के छ भन्ने कुरो चाहिँ छर्लङ्गै देखिने हुनुपर्छ। कर्जा सूचना केन्द्र स्थापना भनेर ऐनमा हामीले नि लेख्न लगाएका छौँ।
तर भएन।
त्यो राज्यले त्यो हजारचोटि, अब हजार त नभनौँ, 20 चोटि त म समेत डेलिगेटै गयौँ, म अध्यक्ष नभए पनि, निवर्तमान अध्यक्ष भए पनि गरेन। अनि कर्जा सुरक्षण न्यायाधिकरण बनाउनु पर्छ भनेर ऐनमा व्यवस्था छ, त्यो पनि गरेको छैन। अनि कर्जा सुरक्षण केन्द्र होइन, कर्जाको चाहिँ अप्ठ्यारो पर्छ नि त, कहिलेकाहीँ त ब्याङ्कलाई पनि पर्छ, त्यस्तो रोक्ने त्यो पनि गरिएको छैन। अर्को कुरा भनेको एकै प्रकारको होइन, एउटै मान्छेको नाउँमा 4-5वटा प्रदेशमा अहिले आएको छ नि त, मैले त्यो आएको छ, त्यो नाउँ मैले नलिएको होइन, मैले भने कान्तिपुरमा यही चाहिँ 80को पुस 9 देखि 13 सम्मको चाहिँ ब्यानर न्युज, त्यसपछिको 2 दिनपछिको चाहिँ अब 2 पछिको सम्पादकीय हेरेपछि छर्लङ्ग हुन्छ।
जीबी राईको विषयमा आउँछु म, लिन्छु नि, तपाईँ लिनै पर्दैन। फलअप न्युज
हाम्रो सहकारी आन्दोलनको परिभाषामा त्यो एउटा पनि सहकारी होइन, होइन, त्यो एउटा पनि होइन।
यो उद्देश्य। अब मलाई म प्रश्न गरौँ,
एउटा शब्द भन्दा एउटा शब्द भनौँ। र सहकारीमा पीडामा हुनुभएका साथीहरूलाई मैले भन्दाखेरि नुनचुक लागेको जस्तो होला, क्षमा गर्नुहोला। सहकारी भन्ने बित्तिकै कुनै पनि सहकारीका सेयर सदस्यले वित्तीय कारोबार गर्दा त्यो संस्थाको अध्यक्ष, महाप्रबन्धक, सञ्चालक डाइरेक्ट चिनेको हुनुपर्छ। त्यसैले जिल्ला बाहिर शाखा के अरे त्यो ऊ खोल्नु हुँदैन भनेर मैले अघि भने पर्छ। तर चाहिँ अत्तो न पत्तोसँग घर बेचेर राखेको छ, सञ्चय कोषको पैसा युगौँदेखि आफूले जुगाड गरेको राखेको छ, खेत बेचेको पैसा ल्याएर राखेको छ भन्दाखेरि सेयर सदस्यहरूले पनि नबुझिकन होइन, वित्तीय कारोबार भनेको नबुझिकन गर्ने होइन र त्यो पनि सेयर सदस्य बनेकै छैन, कारोबार ब्याज बढी दिन्छ भनेपछि होइन, होइन होइन, सुन्नुहोस् न,
त्यो के दोष भएर भने पब्लिकको दोष, यो त फटा गर्नेहरूको दोष भएन भने, ती फटाहरूको दोष हो जो अपराधमा संलग्न छ, सङ्गठित रूपमा ठगी गरे।
अब म भन्दैछु
मलाई के थाहा हुन्छ, म त के सोच्छु भने उसलाई चिन्दिनँ। म जस्तो मानिलिनु ब्याङ्क हुन्छ, ब्याङ्कको बारेमा मलाई के थाहा हुन्छ, मलाई यति थाहा हुन्छ मेरो बचत रकम यो ब्याङ्कमा राख्यो भने म सुरक्षित छु, बस। त्यो सुरक्षा भएन क्या आज, ठगे भागे मान्छे।
यस्तो छ, तर सुन्नुहोस् न, ब्याङ्क र सहकारीमा आधारभूत रूपमै फरक हुन्छ, आधारभूत नै फरक हुन्छ। ब्याङ्कसँग नदाज्नुहोस्। मानौ तपाईँ र अरू 1000 मिलेर चाहिँ एउटा कम्पनी खोल्नुभयो, ब्याङ्क वा कम्पनी खोल्नुभयो भने तपाईँले चाहिँ 10 करोडको इक्विटीमा 6 करोडको सेयर तपाईँले किन्नुभयो, अरू बाँकी 1000ले 4 करोडको किने भने ब्याङ्कमा भनेको चाहिँ 60% तपाईँ एक्लै हाल्नुहुन्छ, अरू कोही 1000 मान्छे कहिले पनि 40बाट 41 हुँदैन। सहकारीमा 20% भन्दा बढी सेयर कसैले किन्नै पाइँदैन। जतिसुकै सेयर किने पनि सदस्य भएपछि सदस्यले नै होइन एक भोट, एक सदस्य एक भोट हुन्छ।
हो,
अर्थात् कम्पनीमा पुँजीले सदस्यमाथि नियन्त्रण गर्छ, सहकारीमा सदस्यले पुँजीमाथि नियन्त्रण गर्छ। त्यसले गर्दा वित्तीय कारोबार गर्दाखेरि भनेको तपाईँ त्यो संस्था चिन्नुहुन्न भने, तपाईँ त्यो संस्था जान्नुहुन्न भने कारोबार नगर्नुहोस्। एक अर्को कुरा, ब्याङ्कले 5% ब्याज नदिया बेलामा 15% ब्याज दिन्छु भन्यो भन्दैमा घर बेचेर राख्ने काम सदस्यहरूले नगर्नुहोस् र होइन।
यो ब्याजकै लोभमा फस्यो होइन त मान्छेहरू, त्यो लोभले फसियो,
त्यसले गर्दाखेरि चाहिँ यो संसारमा हेर्नुहोस्, मान्छे फस्ने भनेको धन सम्बन्धी लोभ, धन सम्बन्धी लोभमा को को फस्या छन्?
देख्नु भएको छ।
यो देशका मूर्धन्य मान्छेहरू जेलमा छन्। यौन सम्बन्धी लोभ, यो देशको चौथो मान्छे चाहिँ पदै क्विट भयो होइन। त्यसपछि गएर चाहिँ पद जित्नको निम्ति जे पनि गर्ने मन्त्री भइसकेका मान्छे जेलमा छन्। भन्दाखेरि चाहिँ मान्छे सर्वनाश हुने भनेको धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभले। त्यसले गर्दा बढी ब्याज दिने भयो भन्ने बित्तिकै त्यो सुरक्षित छ कि छैन भन्ने कुरा नबुझिकन जानु हुँदैन। सहकारीका त हर कोही मेम्बर भनेको त्यसको सार्वभौम सत्ता सम्पन्न अधिकारवाला भनेको।
यो सम्भव त लाग्छ यसको स्कुलिङ भएन, मान्छेलाई जानकारी भएन होला, पसल पसल गएर पैसा उठाए मान्छेले राखे, मान्छेलाई भ्रम भयो या के लोभ पलायो, छोडिदिउँ अब यो विषयहरूलाई।
सुन्नु न, म भन्दैछु तपाईँकोमा
सर यो गलत भयो, जे भयो गलत भयो। अब म अहम प्रश्न के हो भने आज सहकारी बदनाम भएको छ सर, तपाईँ क्लियर पनि गर्नुहोस्, सहकारी आज बदनाम यस अर्थमा भए कि सहकारी भनेको ठग्ने रहेछ, यो त धन्दा रहेछ भन्ने परे चाहिँ म गलत हुन सक्छु, तर यो प्रश्न गलत नहोला, मेरो कुनै इन्टेन्सन छैन कि म बाइसनेस छैन, मैले जनताको प्रश्न सोध्ने हो, तपाईँले जवाब दिनुहोस्।
यसो गरौँ, ठिक छ, ठिक छ।
तपाईँ आधिकारिक व्यक्ति पनि होइन, तर एउटा के भने सहकारीको विज्ञता प्राप्त र एउटा जिम्मेवार व्यक्ति भयो हुनाले, यस जिम्मेवार व्यक्ति, यस
होइन, सहकारीको नीति सिद्धान्तको क्षेत्रमा आधिकारिक व्यक्ति भन्दा पनि फरक पर्दैन।
ओके, होइन राज्यको यो सहकारी विभागलाई मैले भने
त्यो नेपालले मान्छ कि मान्दैन, एसिया प्रशान्त क्षेत्र आइसिएले पनि मान्छ, ल त्यो मानेको छ।
होइन, यो सहकारी विभाग सरकारको आधिकारिक भावनाले मैले यहाँनिर जान्न चाहेको विषय के भने सर हजुरसँग, आज ठुलो प्रश्न खडा भयो, सहकारीका मालिकहरू किन भागे सर, कहाँ गए यी मान्छेहरू? यिनले पैसा यो अर्थमा गर्दैछन् या यस्तो गर्दैछन् भने यिनीसँगको भएको प्रोपर्टी या सेक्युरिटी ग्यारेन्टी त सरकारसँग होला नि त।
ल, त्यो यो विषयमा म तपाईँको यो मिडिया मार्फत होइन, राज्यले जनताले अज्ञानतावश घर बेचेर राखे, गल्ती गरे, खराबमा लगेर राखे, गल्ती गरे, गल्ती गरे पनि जनताको रक्षा गर्ने दायित्व राज्यको हो, राज्यको दायित्व हो।
हो, यस, गुड।
त्यसले गर्दाखेरि चाहिँ पहिलो नम्बरमा त म सम्पूर्ण सहकारीमा आफ्नो चाहिँ सेयर राख्न चाहने वा चाहिँ सदस्य बन्न चाहनेहरूलाई बुझेर मात्रै कारोबार गर्नुहोस् आउँदा दिनमा भने मैले चाहिँ सुन्नुहोस् न, बुझेर मात्रै राख्नुहोस्।
त्यो गल्ती भइसक्यो, अब गल्ती नगर्नुहोस्।
र तपाईँले तपाईँको चाहिँ त्यो संस्थाको अध्यक्ष वा अध्यक्ष महाप्रबन्धक चिन्नुहुन्न भने त्योसँग कारोबारै नगर्नुहोस्। र तपाईँ सदस्य बन्नुभएको छ भने त्यो गलत छ कि भन्ने तपाईँलाई शङ्का लाग्यो भने त्यो विशेष साधारण सभा बोलाएर उसलाई विस्थापित गरेर तपाईँ आफू हुन सक्नुहुन्छ, किनभने सहकारीको सार्वभौमसत्ता सम्पन्न अधिकारवाला सेयर सदस्य हुनुहुन्छ। तपाईँ सेयर सदस्य केही पनि होइन, अब अन्त जम्मा गरी आफ्नो गर्नुभएको छ भने तपाईँ गल्ती बाटोमा हुनुहुन्छ, त्यो बाटोमा आउँदा दिनमा नजानुहोस्। र राज्यलाई म के भन्छु भने जनताले जानी वा नजानी फटाहा खालका सहकारीमा पनि पैसा राख्न गए, तर त्यो जनताको रक्षा गर्नको निम्ति उसको सम्पूर्ण सम्पत्ति ब्लक गरेर होइन, त्यो ब्लक गरेर त्यसबाट चाहिँ जति दामाशाहीले सदस्यहरूलाई दिलाउने काम राज्यले गरोस्, अरू कुनै उपाय हुँदैन। त्यहाँ जे बाँकी छ त्यसलाई चाहिँ अगाडि बढाओस्। म यो तपाईँको मिडिया मार्फत यो अनुरोध गर्न चाहन्छु। र आउँदा दिनमा देशभरिका 3 करोड स्वदेश र प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीलाई के भने सहकारी संस्था भनेको अत्यन्त सुन्दर, अत्यन्त राम्रो सामाजिक व्यवसाय हो र त्यसलाई केही मान्छेले बदनाम गरे भन्ने बित्तिकै सबै सहकारी त्यही हो कि भन्ने ढङ्गले चाहिँ तपाईँले पनि नसोचिदिनुहोस्। किनभने विश्वमा 1 अर्ब हिन्दू छन् भनिन्छ, जिउँदो भगवान भन्दा 4 शङ्कराचार्य मानिन्छ, तर जयेन्द्र सरस्वती जेलमा परेका छन् लोभकै कारणले गर्दा, आफ्नै अधिकृतलाई मर्डर गरे बापत। भन्दाखेरि चाहिँ खराब सहकारीको साइनबोर्डभित्र बसेर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता विपरीत क्रियाकलाप गर्नेहरू देखिए भन्दैमा सबै सहकारी त्यही हुन् कि भन्ने अल्मल्याउनु हुँदैन। हाम्रो मिडियाले पनि त्यो गर्नु हुँदैन। र 30,000 मध्ये मैले भने 100वटा जति चाहिँ अहिले चर्चामा आएका लगायतका जानी जानी दर्तै गर्दाखेरि चाहिँ ठग्ने नियतले भएका ती खराब भए जो चर्चामा आएका छन्। र अर्को 400 चाहिँ सहकारीको दर्शन सिद्धान्त छेउ टुप्पो नबुझिकन कम्पनी र सहकारी पनि छुट्याउन नजान्ने भएर अर्को भन्दाखेरि 500 जति भयो। 30,000 500 भनेको 1.5%, 1.5% भयो, ती खराब हुन्। बाँकी अहिले पनि मेची महाकाली तराई हिमाल म सबैतिर पुग्छु, अत्यन्त सुन्दर ढङ्गले 2,47,000 चाहिँ लेखा समिति र सञ्चालक समिति हुनुहुन्छ। त्यसमध्ये 85% चाहिँ भनेको महिनामा एकचोटि बैठक बस्दाखेरि फिका चिया र 2 टुक्रा बिस्कुट खाएर भोलिन्टियरली काम गर्नुभएको छ। र यो देशमा अहिले कुल गार्हस्थ उत्पादनमा राज्यको लगानी बिना कुल गार्हस्थ उत्पादनमा 5% योगदान छ, वित्तीय क्षेत्रमा 20% योगदान छ र 56% महिला सामेल हुनुभएको छ र डाइरेक्ट 1 लाखले रोजगारी पाएका छन् र इन्डाइरेक्ट 12 लाखले रोजगारी पाएका छन्। राज्यको सुको लगानी बिना यति धेरै भएको कुनै पनि क्षेत्र छैन। त्यसले गर्दा त्यो सबै भनेको सबै खराब छैनन्। तर मैले भने कि 100वटा त दर्ता गर्दैखेरि ठग्ने नियत त्यस्तालाई मैले चाहिँ योभन्दा 12-15 वर्ष पहिले पनि भनेको छु, तपाईँहरूको मिडियामा चाहिँ भने कि भन्न मैले भनेको छु, जसले नियतवश सहकारीलाई बदनाम गर्ने गरी काम गर्छ त्यसको 3 पुस्ते चाहिँ वेबसाइटमा राखिदिनुहोस् है भनेको छु, विभागमा गएर भनेको छु मैले। तर विभागको मान्छे किन मान्दैन भनेपछि सुनिहाल्नुभयो, पोखराको विभागको मान्छे त कुम्ल्याएर हिँडेका छन् भन्दाखेरि यसमा पहिलो नम्बरमा त ऐनले व्यवस्था गरेको कुरा सबै कुरो गर्नु पर्यो। ऐनले व्यवस्था गरे अनुसारको कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण केन्द्र, कर्जा सूचना न्यायाधिकरण लगायतका चाहिँ यी इमिडिएट बनाउनु पर्यो, जो 74को कानुनमा व्यवस्था छ। अर्को कुरा भनेको चाहिँ एकै प्रकारको एउटा मान्छेको नाउँमा एउटा भन्दा बढ्ता सहकारी दर्ता हुनु भएन, 2 होइन। तेस्रो कुरा के छ भने सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण अनुसार काम गरेको छ कि छैन भन्ने कुरोको निम्ति चाहिँ सहकारी मन्त्रालय वा विभाग, राष्ट्रिय सहकारी महासङ्घ जुन विषयगत सहकारी हो त्यसको केन्द्रबाट एकजना प्रतिनिधि राखेर नियमित अनुगमन गर्ने, अफिसै राखेर अनुगमन गर्ने, किनभने सहकारीले त अर्बौँ ट्याक्स त तिरेको छ नि त।
यो सहकारी विभागको काम के हुन्छ सर?
त्यही अब त्यही गर्नुपर्ने त्यही हो। मैले भने त्योभन्दा पनि बढ्ता मैले चाहिँ भने सहकारी अनि 48 र सहकारी विकास बोर्ड ऐन 49 को बनाउने मान्छे म तपाईँको अगाडि छु। त सहकारी विकास बोर्ड भनेको चाहिँ नेपाल सरकारको कन्ट्रोलमा हो सबै। त्यसको मन्त्री अध्यक्ष हुनेछ, सहअध्यक्ष पनि नेपाल सरकारले क्याबिनेटले निर्णय गर्ने हो, अनि सदस्य सचिव पनि उनीहरूले निर्णय गर्ने हो, 5 विकास क्षेत्रबाट त्यसको सञ्चालक पनि उनीहरूले मनोनित गर्ने हो। र त्यसको काम भनेको सहकारीमा समस्या के छ, नीतिगत कानुनी व्यवहारिक समस्या छ, हल गर्नको निम्ति राज्यसँग लबिङ गर्ने र गल्ती गर्यो भने राज्यको समेत सहयोग लिएर चाहिँ गल्तीलाई चाहिँ करेक्सन गराउने पनि दायित्व हो। तर त्यो राज्यको पूर्ण कन्ट्रोलमा भएको त्यसले त्यो म भन्दैछु, त्यो बिचमा त्यो सहकारी विकास बोर्डले पनि सिनको पनि भाँचेको चाहिँ याद छैन मलाई।
यो बिचमा सुन्नुहोस् न, यो बिचमा यो प्रब्लम आउँदैछ भनेर त्यही त मैले भने जस्तो बडालज्यू यो प्रब्लमहरू आउँदैछ भनेर जस्तो यो सिलसिलेवार रूपमा यी प्रब्लमहरू एउटा होला दुईवटा होला, लगातार तपाईँले भने जस्तै 100वटा ल भने 20वटा 25वटा, यसमा यो आउँदैछ भन्ने पूर्व सूचना त उहाँहरूसँग होला, अनुगमन भयो होला, त त्यसको अर्थ के रह्यो त?
त्यो भयो।
किन चुक्यो त राज्य?
अब यो के हुन्छ भने जब राज्य चाहिँ चिर निन्द्रामा लाभ हानि बाहेक हिसाब गर्दैन, त्यसपछि यो देशका जनताले दुःख पाउने अनि ती चाहिँ फटा सहकारीमा चाहिँ अब जानी नजानी पैसा राख्नु गएका मान्छेले दुःख पाउने स्थिति बन्छ। त यो विषयमा मैले सहकारी विषयमा 8वटा किताब लेखेको मध्ये योभन्दा 12 वर्ष पहिले लेखेको यही ओरिएन्टल लगायतका समस्या आएपछि चाहिँ कोअपरेटिभ what सहकारी के भन्ने पुस्तक छ, त्यसको चाहिँ पेज नम्बर 18, 19 दुईवटा मात्रै पढिदिए हुन्छ सबै दर्शक महानुभावहरूले। यो गर्यो भने सहकारीमा समस्या आउँदैन, यो गर्यो भने आउँछ भनेर चाहिँ त्यो सिँगै भ्याए सिँगै पढे भयो, नभए पेज नम्बर 18, 19 मात्रै पढिदिए पनि पुग्छ। अस्ति मैले चाहिँ भर्खर आएका चाहिँ होइन मन्त्रीलाई, त्यसपछि चाहिँ मन्त्रालयका सचिवलाई, रजिस्ट्रारलाई होइन सँगै लिएर गएको थिएँ, त्यो चाहिँ यहाँ चाहिँ फोटो खिचेर भए पनि यो पढ भनेर चाहिँ मैले देखाएको छु। भन्दाखेरि प्रश्न के छ भने राज्य उत्तरदायी भएन, राज्यले जनता ठिक छ, ती सेयर सदस्यले लाभको इच्छा भएर घर बेचेर वा सञ्चय कोषको पैसा लगेर राखे, त्यो गल्ती गरे। तर राष्ट्रिय सहकारी महासङ्घले के पनि गरेको छ भने मनी लाउन्डरिङ गर्नु हुँदैन भन्ने ढङ्गले पहिलोचोटि किताबै प्रकाशित गरेर राष्ट्रव्यापी रूपमा बिताउन 8 वर्ष पहिले मै अध्यक्ष हुँदाखेरि प्रकाशित भएको छ। भन्दाखेरि गलत खालको पैसा जम्मा हुँदैन, 10 लाखभन्दा बढ्ता जम्मा गर्न आयो भने त्यसको सिङ्गो पृष्ठभूमि चाहिँ आउनुपर्ने हुन्छ, जम्मा गर्नेलाई पनि कन्ट्रोल गर्ने व्यवस्था चाहिँ छ।
इन्कम सोर्सहरू सबै देखाउनु।
त्यो किताबै प्रकाशित भएको छ, राष्ट्रिय सहकारी महासङ्घ र विभाग संयुक्त भएर प्रकाशित गरे हो 7-8 वर्ष पहिले। भन्दाखेरि चाहिँ अहिले आएको समस्या के हो भने सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता विपरीत क्रियाकलाप भएका संस्था र सहकारीको सेयर सदस्य नै नबनिकन चाहिँ होइन आँखा चिम्लिएर कति थाहा छ भने मैले चिनेकै मान्छे जोसँग मेरो हप्तामा 5 चोटि भेट हुन्छ, ती मान्छेले चाहिँ अत्यन्त राम्रो सहकारीबाट जे थियो त्यो झिकेर अनि त्यो गलत सहकारीमा राख्यो, अहिले रुवाबासी गरेर चाहिँ लनु भनिदिनु पऱ्यो भन्न आएछन् भने एक कल फोन गरेर त 12 बजी राति पनि केशव बडालले चाहिँ निःशुल्क एडभाइस महा मेरो बैरी रहेछ भने म जायज सल्लाह दिन्छु, सुन नसोध्ने डुबिसकेपछि रुन आउने हो भन्ने गरेको छु मैले।
अब सर यहीँनिर सोलुसनतिर पनि जाउँ।
हजुर,
यो बेला मन्त्रीको पनि भूमिका होला, प्रधानमन्त्रीको पनि भूमिका होला, किनभने राज्य हुनुपर्छ। पोलिटिकल पार्टीहरू चुनावको बेला विभिन्न एजेन्डाहरू या चुनावी नाराहरू दिएको हुन्छन्। यो बेला सहकारी पीडितहरू या भनौँ सहकारी बचतकर्ताहरू रोइरहेको अवस्था छ, ती कुनै न कुनै माध्यमबाट भोटरहरू हुन् नि त, राज्यको एउटा नागरिक त हो नि त। यिनका मुद्दाको सवालमा न राज्य बोल्छ न पोलिटिकल पार्टीहरू बोलेको देख्छु म। तपाईँ बोल्नु भएको छ, ठिक छ, फेरि भन्नु होला, म त बोलेको छु नि धानुकजी भन्नु होला, त्यो मात्रै होइन, तपाईँप्रति मेरो सम्मान छ, तर किन यसलाई चाहिँ राज्यले गम्भीर रूपमा लिन सकेन सर?
अब यसबारेमा म फेरि पनि भन्छु, जति पनि पीडित हुनुहुन्छ पीडितहरूको पक्षमा राज्य जहिल्यै पनि कुनै मान्छे राज्य नागरिकले एउटा खोर्सानी चोरी गर्यो, चोरी त चोरी हो नि होइन, खोर्सानी चोरी गरेको मान्छेलाई फाँसी दिने हुन्छ र हुँदैन नि त।
लाखौँ मान्छे रोइरहेछन् आज। चोरी हो।
भन्दाखेरि चाहिँ ती पैसा जम्मा गर्ने साथीहरूको पनि नबुझिकन जुन राख्नुभयो त्यो उहाँको त्रुटि हो, आउँदा दिनमा कसैले नगर्नु होला म निवेदन गर्न चाहेँ। र राज्य हरेक नागरिकको चाहिँ गार्जियन भएको हुनाले र त्यो जुन जुन संस्थाले जुन सङ्घले अब कसले बदमासी गरेका छन् तिनीहरूको जति पनि प्रोपर्टी छ त्यो राज्यले सिज गर्नुपर्छ र त्यसबाट चाहिँ दामाशाहीबाट सदस्यहरूलाई
यो मैले पाएको सूचना अहिले ब्याङ्कहरूले निलामी चढाउँदैछन्, यसबाट हुन्छ?
सुन अब यो कानुनी प्रश्न छुट्टै होला, तर के छ भने जसले जम्मा गर्नुभएको छ उहाँहरूको चाहिँ जुन संस्थामा गर्नुभएको छ त्यसको चाहिँ जे स्रोत छ, जग्गा जमिन घर आदि इत्यादि प्रोपर्टी छ, त्यो राज्यले सिज गर्नुपर्छ र सदस्यहरूलाई पुरै नभए पनि दामासाहीले भुक्तान दिनुपर्छ।
जे राखेको छ।
यो राज्यको दायित्व हो। किन राज्यले चाहिँ होइन तिमीले किन राखा त त्यहाँ भनेर पन्सिन मिल्दैन, होइन? अब मैले पनि एजुकेट गर्न खोजेको हो कि जुन संस्था तपाईँले चाहिँ भरपुर चिन्नुहुन्न, किनभने प्रत्येक कारोबार गर्ने मान्छेले कम्तीमा अध्यक्ष, महाप्रबन्धक र लेखा संयोजक अनिवार्य चिनेकोमा मात्रै कारोबार गर्ने हो।
सही कुरा,
त्योभन्दा बाहेकमा कारोबार गर्नुहुन्छ भने तपाईँको आज नभए भोलि डुब्छ। जो डुबिया त आइसक्यो बाहिर, अब डुब्न बाँकी भएका मान्छेले पनि तपाईँले त्यस्तो यदि गर्नुभएको छ भने त्यो नगर्नुहोस्, किनभने वित्तीय कारोबार भनेको सदस्यभन्दा बाहिर गर्नै नपाइने गरी कानुनी व्यवस्था छ। त्यो कानुनको चाहिँ लेख्ने मान्छे चाहिँ मै तपाईँको अगाडि छु। त्यसले गर्दा चाहिँ गैर कानुनी ढङ्गले सदस्यले पनि आफूलाई बिगार्नु भएन र सहकारीको साइनबोर्ड झुन्ड्याएर सहकारीको नाउँमा ठगी धन्दा गर्नेहरूलाई पर्याप्त दण्डित गर्नुपर्छ र जानी जानी त्यो अपराध गर्नेहरूको 3 पुस्ते चाहिँ वेबसाइटमा राख्ने व्यवस्था राज्यले गर्नुपर्छ म माग गर्न चाहन्छु।
अब यो तपाईँले भनिसक्नुभयो उहाँहरूको रकम फिर्ता हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अब यो सबै कुरो त अब जस्तो भनौँ न, अहिले बाहिर चर्चामा आएको 20-25 वटा भए पनि मेरो हिसाबमा 30,000 मध्ये 100 वटामा यस्ता बदमासी भएको छन् भन्ने देशभरिमा पनि छ, होइन?
सम्भावना भने अनि तिनको रकम फिर्ता हुने सम्भावना?
होइन, त्यो त के छ भने उसको त केही त होला नि त, उसले लगेको हो जस्तो भनौँ न।
राज्य बेखबर छ, मन्त्रीलाई मतलबै छैन रञ्जिता श्रेष्ठहरूलाई।
होइन, अब
अहिले मलाई भने हिजो पीडितहरू आउनुभएको थियो, सङ्घर्ष समितिको अध्यक्ष भने यहीँ आउनुभएको थियो,
होइन, अब यो राज्यको त अब सुन्नुहोस् न,
मतलबै गर्दैन, बिचौलिया नै उहाँहरू हो भन्नुहुन्छ उहाँहरू त झन् यो सबै मिलीभगत हो, नेताहरूकै लगानी छ सहकारीमा भन्नुहुन्छ, के हो खास?
अब त्यो नेता होस् कि जोसुकै होस्, अपराध गर्ने दण्डित हुनुपर्छ र चाहिँ अपराधीलाई संरक्षण गर्ने काम राज्यले गरेको छ भने त्यो झन् दण्डित हुनुपर्छ। त्यसबारेमा चाहिँ अब कुनै अगर मगर होइन, कोही भए पनि जोसुकै होस् त्यो हुनुपर्छ।
कस्तो पटाइ काम है सर, जनताको पैसा ल्यायो, आफ्नो बिना लगानी ल्यायो, अन्त लगायो।
र
जस्तो यो जिबी राईको विषयमा टेलिभिजनमा लगानी गर्ने त्यो प्रावधान छ, त्यो फेसिलिटी छ सर? एउटा संस्थाको जनताको सेयर ल्याएर टेलिभिजन, मैले भोलि सहकारी खोलेँ, मैले जनताको पैसा ल्याएँ कुमल्याएँ बचत गर्नुहोस्, अनि मैले ल्याएर अर्को उद्योग खोल्न मिल्छ मिल्दैन?
सुन्नुहोस् न, अब
प्लिज।
सम्पूर्ण रूपले 100% गैर कानुनी काम हो त्यो। अब यति भनेपछि चाहिँ अब हुन त अब उहाँ गृहमन्त्री पनि हुनुभयो के अरे, कानुनै बनाउने ठाउँ हुनुहुन्छ होइन। ती भाइ अब काभ्रेमै जन्मी हुर्की गरेको भाइ भएको हुनाले अब मेरो त निर्वाचन क्षेत्र पनि त्यही हो 48 51 को होइन, म के भन्नु र खोइ। तर के छ भने म हरेकलाई मेरो बाबामा भए पनि सहकारी संस्था खोल्नुहुन्छ भने सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति विपरीत कुनै काम गर्न पाइँदैन। त्यस्तो काम गर्ने मान्छेलाई दण्डित गर्न राज्य तयार हुनुपर्छ।
फरार व्यक्ति पक्राउ पर्छ नि पर्दैन? अब एउटा महत्त्वपूर्ण प्रश्न क्या यो,
होइन, फरार व्यक्ति पक्राउ पर्छ नि पर्दैन त म ज्योतिष होइन। म के भन्छु भने आकाश पाताल जे जे भए पनि इन्टरपोल लगाएर बाहिर देश बाहिर गएको छ भने पनि राज्यले अपराधीलाई दण्डित गर्ने राज्यको दायित्व।
कस्तो मजाले विलासी लाइफ जिरहनु भएको छ भन्ने छ क्या, यहाँबाट अरबौँ पैसा लग्ने अनि त्यहाँ आलिसान बङ्गलामा बस्ने
त्यसैको निम्ति सुन्नु न, त्यसैको निम्ति राज्यमा तपाईँले एक कल फोन गर्नु ट्याक्स तिर्नुहुन्छ नि त होइन।
हो।
र सहकारी क्षेत्रले होइन खर्बौँ ट्याक्स तिरेको छ। भर्खरै अस्ति मात्रै आएको तथ्याङ्कमा काभ्रे जिल्लाले मात्रै डाइरेक्ट ट्याक्स चाहिँ 24 करोड 91 लाख तिर्यो, इन्डाइरेक्ट ट्याक्स 6 गुणा बढी तिरेको छ। भन्दाखेरि चाहिँ त्यसले गर्दा यो किन त भन्दाखेरि चाहिँ राज्य सबै नागरिकको चाहिँ गार्जियन हुनु पर्यो। अहिले सहकारीमा आफूलाई पैसा फसेर पीडा भोगेका ती सबै सदस्यहरूको पनि गार्जियन सरकार भएको हुनाले सरकारले उनको सम्भव भएसम्म जति पनि त्यो कलेक्सन गर्ने मान्छेहरू हुन् उनीहरूको चाहिँ जायज जथाबाट ती सदस्यहरूलाई भुक्तान गर्नुपर्छ।
ओके सर, अब कुरा गरौँ जस्तो यो पछिल्लो समय विभिन्न यी घटनाहरू भए, यी समग्र हामीले हेऱ्यौँ पनि, देख्यौँ पनि, पीडा पनि छ मान्छेलाई, तर पनि मान्छे त अब एउटा विश्वास न हो सर, ल मान्छे गर्छ, यो गरिरहेकै विषयहरू छ, कैयौँले खोलेका छन्। यसको इम्प्याक्ट तपाईँलाई कहीँ कतै लाग्छ सर? यसले कहीँ कतै नेपालको सहकारी मुभमेन्ट या सरकार सहकारी ध्वस्त त हुँदैन कहीँ कतै यस्ता कारणले गर्दा?
अब यस्तो हो, सुन्नुहोस्,
किनभने भोलि बचतकर्ताले आफ्नो रकम झिक्दै गयो भने सहकारी त सिद्धियो नि त।
ठिक छ। अहिले प्रब्लम के छ भने मैले भने सचेतन ढङ्गले दर्तै गर्दादेखि ठग्ने नियतले भएका 100 वटा जति, अर्को सेकेन्ड प्रकृतिको दोषी गर्ने अर्को 400 भन्दाखेरि दर्ता भएकामा 1.5% चाहिँ त्यस्ता छन्, ती बेठिक खालका हुन् र दण्डनीय छन् तिनीहरू।
तर बाँकी त्यस्तो छैन। तर बाँकीलाई पनि समस्या के भयो भने एहे अरू पनि त्यस्तै हुने हो कि भनेर झिक्न सबै जाने, जम्मा गर्न कोही गएनन् भने त कुबेरको भण्डार पनि सक्दैन, राष्ट्र ब्याङ्कले पनि सक्दैन।
हो, झिकौँ फटाफट निकालौँ।
त्यसले गर्दा यो विषयमा म अब मिडियाकर्मीहरूलाई पनि मेरो तपाईँलाई पनि निवेदन के छ भने सबै खराब छैनन्, खराबलाई चिन्नुहोस्, सबै खराब छैनन् भन्ने यति शब्द भनिदिनु भयो भने इमान्दारीपूर्वक यही देशमा बसेर समृद्ध नेपाल सुखी नेपाली बनाउनको निम्ति म योगदान गर्छु भनेर बसेका मान्छेलाई निराश नहुने गरी मिडिया सम्प्रेषण पनि तपाईँहरूले गरिदिनुहोस्।
अब बडालज्यू, यो सहकारीहरूले यत्रो मोटो रकम लिन्छन्, कारोबार गरिरहेकै हुन्छन्, खास यिनको होइन होइन ठिक छ कुनै कुनैले, तर यिनले त्यो पैसा कहाँ लगानी गर्छन्?
यति हो। कुनै कुनैले भन्नु न, कुनै कुनैले होइन, त्यो त के छ भने इमान्दार सहकारीको बारेमा समस्यै छैन। जस्तो म नै सदस्य भएको चाहिँ ब्राइट सहकारीमा होइन, तपाईँ गएर हेर्नुभयो, बागबजारमा छ, हेर्नुभयो हुन्छ होइन, हेर्नुभयो हुन्छ। सुरुदेखि म सदस्य हो त्यसको होइन, दुईवटामा थिएँ, एउटाको हटाएँ मैले भनिहालेँ त्यहाँ होइन। कानुनमा एउटाभन्दा बढ्तामा हुन पाइँदैन एउटै प्रकृतिको भने हुनाले। उसले के गर्छ, हजारौँले गरेका छन्, उसले के गर्छ भने अब त्यो आफ्ना सेयर सदस्यहरूलाई एकैचोटि त हलमा अट्दैन र रोल नम्बर 1 देखि 50 सम्म यो बार हप्तै पछि डाक्छ र आफ्नो पोजिसन सबै बताउँछ। त्यहाँका सदस्य कोही आत्या छैनन्, जम्मा गर्न नै आउँछन्, लाने ऋण पनि लगाएका छन्, छैन।
हामीले
यस्ता भनेको चाहिँ हजारौँ संस्थामा प्रब्लम छैन। तर के छ भने हल्लै हल्लाको देशमा होइन, हल्लै हल्लाको देश भन्छन् मान्छेहरूले, म त भन्दिनँ हाम्रो देश हल्ला मात्रै होइन, इमान्दार पनि छन्। त्यसले गर्दाखेरि चाहिँ पहिलो नम्बरमा त राज्यलाई तपाईँको मिडिया मार्फत म निवेदन गर्छु र कहिलेकाहीँ त्यो एउटा एफएम सुन्छु म, सुन्दाखेरि भनेको चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट लिन पाइँदैन भने चाहिँ 2 वर्षदेखि त्यो सधैँ पाठ गरेको छ। तर त्यसको ठाउँमा अघि विभागीय प्रमुखलाई पनि मैले भने, त्यसको ठाउँमा तपाईँहरूले के भने सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण अनुसार चलेको नचलेको बुझेर मात्रै तपाईँहरू चाहिँ सदस्य बन्नुहोला, जिम्मा लिनुहोला भनेर चाहिँ विज्ञापन गर्नुहोस् न भनेर भनेको छ, गर्नुभएको छैन होइन। अब मैले 15 दिन पहिले जति भने हो यो भन्दाखेरि चाहिँ प्रश्न के हो भने राज्यको सूचना क्षेत्रले होइन के ठिक के बेठिक भन्ने कुरो लैजानुपर्छ एक। अनि एउटाले खराब गर्यो भनेर तपाईँ भन्नुहोस् न, हाम्रै देशमा यही काठमाडौँको बौद्धमा श्रीमान मराउनको निम्ति सुपारी दिने महिलाको नाउँ 8 वर्ष जति पहिले चर्चामा आयो। तर यो देशभरिका थुप्रै महिलाहरूले आफ्नो श्रीमानको जीवन रक्षाको निम्ति कलेजो दिने, किडनी दिने काम पनि गरेका छन् नि त।
हो,
अनि सबैलाई त्यही अब सुपारी दिएर मराउने खालका भनेर बुझ्नु भएन। त्यसपछि हाम्रो देशका बाआमाले सन्तानको निम्ति के मात्रै त्याग गर्दैनन्, तर यही देशमा कुनै कुनै बाले छोरीमाथि बलात्कार गरेर न्युज पनि हामीले सुन्नु पर्दाखेरि सुन्न पनि गाह्रो हुन्छ।
सही
सबै बा त्यस्ता हुन्छन् त हुँदैनन् नि त। भन्दाखेरि चाहिँ सहकारी क्षेत्र पनि यही समाजबाट उत्पन्न भएको हुनाले सबै खराब हुन् कि एउटा खराब भए सबै खराब भन्ने नि बुझ्नु भएन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ डाक्टर तपाईँको बिचमा यसरी कुरा गर्ने बच्चाको 15 मिनट ढिलो भएको बाँच्दैन थिएँ, मेरो 100% ब्लकेड भएको, हार्ट एट्याक भएको, डाक्टरले बचाउनु भयो होइन, म तपाईँसँग कुरा गर्दैछु। तर डाक्टर भएकै मान्छे किडनी चोर्ने डाक्टर पनि त छन् नि त।
छन् नि।
भन्दाखेरि सबै त्यस्ता हुँदैनन्। त्यसले गर्दा पहिलो नम्बरमा म सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण मिडियाकर्मीलाई र राज्यलाई के भन्छु भने खराबलाई खराब, राम्रो राम्रो भन्ने आँट गरौँ र एउटा खराब हुने बित्तिकै सबै खराब हुँदैनन् भन्ने कुरो बुझ्नुपर्छ। मैले यही निवेदन गर्न चाहेँ।
सहकारीको आन्दोलन गरेर ठिक गरे लाग्छ गलत गरे लाग्छ तपाईँ?
एकदम ठिक गरेका छौँ र सहकारीले तपाईँ सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् न, तपाईँ हस्पिटल त 136 वर्षदेखि वीरस्थल थियो, अहिले अब प्रत्येक पालिकामा चाहिँ कहीँ सुरु भएको छ, कहीँ बिस्तारै बन्ला छ।
न आज भएका यी मुभमेन्टहरू सहकारी गरेका ठगहरू हुन् भन्दा कस्तो लाग्छ? छ।
भनेपछि जीवन आफू रात बिहान नभनिकन हेर्नुहोस्, एकजना मान्छे ठुलो दुर्घटना परेर छन् र चाहिँ क्षत विक्षत भएको शरीर त्यो चाहिँ लास हो कि जिउँदो भन्ने अवस्थाको वीरस्थलमा 20 वर्ष 25 वर्ष त्यो पहिले हो। अनि मैले उपेन्द्र देवकोटालाई फोन गरेँ, राति 8 बजे चाहिँ मैले थाहा पाएँ र गएर फोन गरेँ। अनि 3टा अपरेसन गरेर घर आएको, मैले टाई पनि खोलेको छैन भनेर भन्नुभयो। यदि यो भाइ बित्यो भने ऊ मजदुरी गर्ने मान्छे हो, इलेक्ट्रिसियन थिए, 4 बच्चा चाहिँ मर्छन्, बाँच्ने कुनै उपाय छैन, केही पनि छैन। डाक्टर साहब टाई नखोलिकन आइदिनु पऱ्यो भने उहाँ 9 बजे आइपुग्नु भयो र रातभरि लगाएर भोलिपल्ट 5:30 बजे चाहिँ त्यो अपरेसन सकेर त्यसरी बचाएको मान्छे भनेको होइन अब चाहिँ हुनुहुन्छ भन्दाखेरि चाहिँ यस्ता डाक्टर पनि छन्।
अनि किडनी चोर्ने पनि त कोही कोही छन् नि त। भन्दाखेरि यो संसारमा 8 अर्ब पपुलेसन छ, 216वटा देश छन्, संयुक्त राष्ट्रका सदस्य 193 छन्, त्यति 216 प्रकारका राज्य व्यवस्था छन्, हरेक ठाउँ जेल छ, अपराधी छन् र दण्ड छ। भन्दाखेरि समाजमा के हुन्छ भने यही समाजबाट उत्पन्न भएको हुनाले खराब पनि हुन्छन्, खराबलाई दण्डित गरेर निस्तेज गरेर असललाई स्थापित गर्ने काम राज्यको दायित्व हो। त्यसको निम्ति चाहिँ ए सहकारी सबै खराब होइनन्, यति राम्रा पनि छन् भन्ने पनि राज्यले प्रचार गरोस् र खराबलाई मैले त मागै गरेँ, यो होइन 15 वर्ष पहिले 3 पुस्ते राख्नुहोस्, के भएको छ भने ललितपुरमा फटाइ गरेछ, त्यही मान्छेले उसकै नाउँमा होइन स्वयं गएर अर्को दर्ता गरेछ, मैले नाउँ नभनौँ होइन, दर्ता गर्यो अनि त्यहाँ पनि ठग्यो। भन्दाखेरि चाहिँ त्यसपछि 15 वर्ष जति पहिलेको कुरो हो। अनि मैले चाहिँ विभागमा गएर जसले जानी जानी अपराध गरेको छ, अज्ञानतावश भएकोलाई तपाईँहरूले दण्ड कुण्ड गरेर चाहिँ क्षमा दिनुहोस्, तर जानी जानी जसले अपराध गर्छ त्यसको चाहिँ 3 पुस्ते भनेपछि त उसको छोरा नातिले पनि मेरो बाउले खराब गर्यो भने मेरो पनि इज्जत जान्छ भनेर रोक्छ नि त। अनि भन्ने ढङ्गले अनुरोध गर्ने मान्छे मै हुँ। अहिले पनि म भन्छु कि अपराधीलाई छुट दिएर समाज गतिलो हुँदैन, अपराधीलाई दण्डित गर्नुहोस् र नागरिककोलाई न्याय दिने र नागरिकको रक्षा गर्ने राज्यको दायित्व हो। र
अब जस्तो यहाँनिर तपाईँले भन्नुभयो अहिले फरार छन् ती व्यक्ति या कैयौँ व्यक्तिहरू जेलमा छन्। एउटा अहिले पेसा या धन्दा जस्तो नेपालमा व्यापक रूपमा देखिन्छ कि कति सजिलो छ, जनताको पैसा लुट्यो, खायो या ठगी गर्यो, 2-4 वर्ष जेल बस्यो, निस्किहाल्यो। यो एउटा पेसा जस्तो बनेको देख्छु सर मैले। जनतालाई त अब बिचराहरूको घर परिवार सम्बन्ध विच्छेद, हेर्नुहोस् परिवार के छ बितिरहेको छ, त्यो भोग्नेलाई त्यो घरलाई थाहा होला सर, जसले भोगिरहेको छ तिनलाई थाहा होला। हामी त यो सञ्चार माध्यममा तिनका मुद्दालाई एउटा माध्यम मार्फत उठान गर्ने व्यक्ति मात्रै हो। त मलाई बताइदिनु सर, यी व्यक्तिहरूको मनोविज्ञान यति स्ट्रङ कसरी भयो कि केही हुँदैन, 2-4 वर्ष त हो नि, कमाएकै छ, लगेकै छ, खाएकै छ, 2-4 वर्ष जेल बस्ने आउने हो, यस्तो किन बन्यो?
यस्तोमा मैले अघि पनि भने, म फेरि दोहोऱ्याउन चाहन्छु कि राज्यले सचेतन ढङ्गले अपराध गरेका यी अपराध गर्ने मान्छेहरूलाई र उनीहरूको चाहिँ सम्पत्ति राज्यले जफ्त गर्ने र कम्तीमा दामासाईले जसको त्यहाँ लागेको छ त्यो चाहिँ दिने काम राज्यले गर्नुपर्छ। राज्यको गार्जियनसिप भने त्यो हो। त्यसबारेमा अगर मगर होइन। 4 वर्ष जेल थुनेर त उसको चाहिँ आत्महत्या गर्नुपर्ने अवस्था हुन्छ।
हो अनि
मान्छे बिरामीबाट औषधि किन्ने पैसा छैन, सञ्चय कोषको पैसा लगेर हालेको छ, घर बेचेर लगेर हालेको छ। हाल्नु त्यसरी हुँदैन, म अहिले फेरि पनि भने, तर हाली त सके, नोक्सान त भइसक्यो भनेपछि त्यसको रक्षा गर्ने दायित्व हो। र म सहकारीमा सदस्य बन्न चाहने साथीहरूलाई चाहिँ मेची महाकाली तराई हिमाल यो अत्यन्त राम्रो cooperative is a social business, सहकारी सामाजिक व्यवसाय हो। सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली अगाडि बढाउने अत्यन्त महत्त्वपूर्ण यो क्षेत्र हो। तर यसमा नबुझिकन चाहिँ सदस्य नबन्नुहोस् र सदस्य बन्नुभयो पैसा राख्नु पऱ्यो भने 3 चोटि सोचेर मात्रै हेर्नुहोस्। हाम्रा हजुरबाहरूले के भन्नुहुन्थ्यो भने आफ्नै छोराछोरी भिन्न भएको छ भने केही पैसा दिनु पऱ्यो सापट भने अलग भइसकेपछि चाहिँ ए बाबु काल कलाको बात कसले जान्दछ र होइन, यसो लिखोट त लेख्दैन भने त मरिस् भने कहाँबाट उठाउने भने हो नि, त्यो त चलन थियो भने तपाईँ चाहिँ घर बेचेर लगेर त्यो कुनै फटाकोमा चाहिँ लगेर राख्ने कामहरू जुन गर्नुभयो, गल्ती गर्नुभयो। मैले यति चाहिँ भने तपाईँहरूलाई पीडा भए पनि, तर अब गल्ती नगर्नुहोस्। र राज्यलाई के भन्छु भने जनताले गल्ती गरे पनि त्यो नागरिकको रक्षा गर्ने दायित्व राज्य भएको हुनाले त्यो जति पीडामा हुनुहुन्छ उहाँहरूलाई मलम लगाउने काम राज्यले इमिडिएट गरोस्, म त्यही भन्छु।
समयको लागि धन्यवाद छ यहाँलाई।
धेरै धन्यवाद छ र तपाईँलाई र टिभी टुडेलाई आज असाध्यै हट इस्यु, महत्त्वपूर्ण इस्युमा मलाई डाकेर केही विचार व्यक्त गर्न मौका दिनुभएकोमा तपाईँलाई र तपाईँको यो टिभी टुडे परिवारलाई मुरी मुरी धन्यवाद छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको यो चक्रव्यूह संवादमा हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री तथा नेकपा एमालेका स्थायी कमिटी सदस्य र सहकारी आन्दोलनको एउटा योद्धा केशव बडालसँग आज संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।